तपाईँको श्रीमती म पहिला गएँ भनिहाल्ने भने के भन्नु? अनि
गएछ भने जाओस्, मैले जस्तो सजिलै गर्छु त्यसले पाल्दैन, पक्कैमा दिनको 12 लात्ती चाहिँ पक्कै हान्छ हान्छ हान्छ।
12 लात्ती त हान्छ, तपाईँले एक लात्ती हान्नु भएको छैन।
के यसरी छ्यासै ठेलेको छुइनँ मैले,
दर्शकबिन, कविता तामाङ 32 वर्षको कविता तामाङ, प्रेम तामाङ चाहिँ 55 वर्षको हो र उहाँको श्रीमती बितिसकेपछि, कान्छी श्रीमती ल्याइसकेपछि कविता तामाङ फरार भएको छ र फरार भइसकेपछि उहाँको छोरा अब पहिलो कन्या केटी नै होइन हो,
होइन नि। अहिले त गयो भने दोस्रो तेस्रो भइसक्यो भयो।
तेस्रो भइसकेको छोरा छ एकदम बिजोग तरिकाले र उहाँको भएको सम्पत्ति र सबै कुराहरू लगेर फरार भएछ।
छोरा छ।
उहाँको चाहिँ के छ भने बिहा दर्ता छ र सबै कुरा हुँदा हुँदा पनि उहाँले चाहिँ स्वतन्त्र रूपमा उहाँ फरार भएको होला, तर उहाँ को नि स्वतन्त्र हुनुपर्छ या उहाँले स्पष्टीकरण दिनुपर्छ भनेर प्रेम तामाङ मौकामा आएको छ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। नमस्ते।
नमस्ते।
अब अस्ति नै भिडियो भाइरल भएको थियो होइन, अब तपाईँको कविता तामाङ निस्केन, अब तपाईँले ननिस्किँदाखेरि निरन्तर दिनकै एउटा भिडियो अपलोड गरिदिने हो,
हजुर हजुर,
के भन्न चाहनुहुन्छ?
मेरो अब 60,000 पैसा लगाएको छ। पैसा चाहिँ सुन चारानी हो, अहिलेको भावले कति पर्छ?
चार अनि सुन, अस्ति त केही भन्नु भएन त, त्यसो पैसा सैसा सुनको कुरा केही भन्नु भएन त अस्ति त।
यस्तै अब हिँडेकै हो भने मलाई फुर्सद दियोस्, म हिँडेँ, मलाई नखोज भन्नु पऱ्यो यसले, के यसरी चारैतिर लुकेर त भएन नि त भने मलाई तनाव दियो यसले।
बिहा त छ कि छैन?
छ बकैदा छ
हेर्नुहोस् त, 55 वर्षको एकजना चाहिँ प्रेम तामाङ, उहाँको नि जिन्दगी हो होइन। हामी त 55 वर्ष पुग्दाखेरि के हुन्छौँ होला, तर उहाँले साहसको साथ उहाँले चाहिँ एउटा श्रीमती, जेठी श्रीमतीको निधन भइसकेपछि उहाँले कान्छी श्रीमती बिहा गर्नुभएको, त्यो बाध्यता थियो। तपाईँको जेठी श्रीमती थियो नि होइन,
थियो,
उहाँको चाहिँ के भएको?
उहाँ खस्नुभयो।
खस्नुभयो अनि कान्छी श्रीमती ल्याएको। र कान्छी श्रीमती त अलिक 32 वर्षको लिनु भएछ नि त।
उसको नागरिकतामा त झन्डै लगभग 40 पुग्न आँटो होला होइन, 45 सालले बनाइदिएको हो,
45 सालको 40 वर्ष लाग्दैन।
लाग्दैन, 35-36 वर्ष कति भयो भन्नु चाहिँ 50 सालेमा म भन्थ्यो, 50 सालेले चाहिँ 25 वर्ष पुगेको हो।
ए, अनि हजुरको नाम चाहिँ के अरे?
मेरो प्रेमबहादुर तामाङ, माथि नगरपालिका 5 डाँडेगाउँ,
कहाँ हो घर चाहिँ तपाईँको? तपाईँको श्रीमती कविता तामाङको माइती घर चाहिँ कहाँ हो?
उता ताप्लेजुङ मैया खोला होइन, फाकुम्बा 6 नम्बर पर्छ।
जानुभएको छ?
दुई खेप पुगेको नि।
ए, अनि उहाँको माइतीको नाम के हो कविता तामाङको?
माइतीको नामको बाउको बिर्खाबहादुर तामाङ रहेछ, बाजे त पर्दैन होला होइन,
म भन्दा हुन्छ के भएर?
बाजेको लीलाबहादुर खै के अरे, ए बुद्धिबहादुर तामाङ अरे।
कति बहिनीहरू रहेछ?
यिनीहरू दुई बहिनी 3 भाइ रहेछ होइन, जेठो चाहिँ खसेको, कान्छो र माइलो छ अहिले।
छ। अनि उहाँको माइती पक्षले के भन्छ?
मैले अस्ति नै यो कुरा राखेँ क्या, यसरी हरायो तपाईँहरूको छोरी चेली, जाउँ खोज्नु भने होइन, आ जानु न खोज्नु, मरेको छैन होला, यस्तै कुरा क्या। एउटा भाइ त मैसँग थियो, अझ चनपुरतिर छ।
अनि तपाईँले यसरी खोजिहिँड्नुहुन्छ, अनि कसरी भेट्ने त, कहाँसम्म छ भन्ने कुरा चाहिँ तपाईँले शङ्का लागिरहेछ?
शङ्का चाहिँ मलाई अब त्यो उसले छ्यास्स फोन गर्यो होइन, कहाँ छस् भन्दाखेरि म सिक्किममा छु आमासँग भनौँ, then त आमालाई फोन, म आमासँग बोल्छु भन्दाखेरि अलिक टाढै छु म, आमा अलिक गहिरोमा छ भनेर ढाँटो क्या।
ए, भारतको सिक्किम र दार्जिलिङ आसाममा नै मेरो भिडियो हेर्छन्।
त्यही त, त्यसो भनौँ।
अनि अस्तिको भिडियोमा जस तपाईँलाई फोन आएन?
आएन,
स्विच अफ छ श्रीमतीको?
स्विच अफ छ, आएन आएन।
तपाईँको श्रीमतीसँग झगडा भएर बिछोड भएको हो कि अर्थात् उमेर नमिलेर
उमेर नमिलाए पनि होइन कि त्यो फोनले बिग्रिएको कि,
फोनले के कसो गर्थ्यो?
फोनले त रातै दिन दिनै पछि फोन गर्ने, त्यो कोसँग योसँग मलाई थाहा भएन होइन, म होइन होइन मलाई थाहा छैन, थाहा छैन मलाई त्यो कहाँको मान्छे हो, मलाई त्यो चाहिँ थाहा छैन है।
कोसँग फोन गर्ने? भनिदिनु भन्यो, नामै भनिदिनु, केही फरक पर्दैन, म सार्वजनिक गरिदिन्छु।
माइत जान्छु भनेर हिँडेको हो, माइत नगएको हुनाले मैले अनि यसो चौकीतिर होइन तपाईँहरूसँग यसो कन्ट्याक्ट गरेको।
अब तपाईँको श्रीमती होइन, म पहिला गएँ, अर्थात् अरूसँग म गइसकेँ होइन भनिहाल्ने भने के भन्नु त, तपाईँ के चाहनुहुन्छ?
जाओस्, गएछ भने जाओस् होइन।
जाओस्। अनि
मैले जस्तो सजिलै गर्छु त्यसले पाल्दैन, पक्कैमा दिनको 12 लात्ती चाहिँ पक्कै हान्छ हान्छ हान्छ।
12 लात्ती त हान्छ, तपाईँले एक लात्ती हान्नु भएको छैन?
के यसरी छ्यासै ठेलेको छुइनँ मैले।
ए
हो
अनि अब 12 लात्ती होइन, यस्तो हो नि त, अब पहिलो कन्या केटी नै होइन ऊ,
होइन नि, अहिले त गयो भने दोस्रो तेस्रो भइसक्यो।
तेस्रो भइसकेको, तेस्रो भएपछि त 13 लात्ती मात्रै होइन अलिक धेरै पाउँछ होला, कि त तेस्रैसँग बिहे गर्नु पर्यो।
भयो भयो खै खै
तेस्रोसँग बिहे गर्ने पनि त गतिलो हुँदैन नि त कुरो, उही त हो नि फेरि।
कहाँ हुन्छ हौ, हुँदैन नि। अनि
हेर्नुहोस् त, उहाँको श्रीमती बितिसकेपछि बाध्यताले विवाह गरेको प्रेम तामाङ, जहाँ 55 वर्ष पुग्नुभयो, उहाँले चाहिँ 50 साले भनेपछि कविता तामाङ 50 सालेले 32 वर्ष पुग्नुभयो। उहाँले एक लात्ती हानेको छुइनँ भन्दाखेरि अर्कोले चाहिँ राति दिन होइन, एक लात्ती होइन 13 लात्तीसम्म हान्न सक्छ भन्ने अनुगमनमा तपाईँहरूले कस्तो लाग्यो? तल कमेन्टमा लेख्नुहोस्, कुन कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि उहाँलाई स्वागत गर्दैन होला, नयाँ मान्छेले एकछिन 1-2 महिना स्वागत गर्छ।
त्यो पैसा हुन्छ ल हौ, त्यो सुन र पैसा हुन्छ ल हो। आएछ भने यो मान्छे आएछ ठिकै छ होइन, आएन छ भने यो कहाँ जान्छ, यो पानी पनि लुक्दैन होला, यो के अरे धरतीमा पस्दैन होला। एक दिन न एक दिन त निस्किन्छ यो मसँग र त एक दिन न एक दिन त यो मसँग आउनै पर्छ नि त।
एक दिन हामी यो भिडियो अपलोड गरेको गरेको गर्छौँ।
यो हिँडेछ भने नि मैले दिनु पऱ्यो नि त यसलाई छुटकारा त होइन। ऊ के उसले मलाई छुटकारा दिनु पऱ्यो, तर यो कहाँ जान्छ, यसलाई छाड्नु त म छाड्दै छाड्दिनँ अनि।
बरु ज्यान जाला म छोड्दिनँ, कि त उसले डिभोर्स दिनु पर्यो कानुनी रूपमा त फेरि श्रीमती हो तपाईँको, अर्कासँग चयन गरेर हुँदैन।
श्रीमती हो, हुँदैन।
कि त म स्पष्टीकरण उहाँले दिनु पर्यो कि म काम गर्दैछु, अर्थात् म
काम गर्दैछु भनेर मात्रै भएन,
त्यसको काम पनि देखाउनु पर्यो नि त।
त्यो काम पनि देखाउनु पऱ्यो।
मै जान्छु हेरौँला।
अब भोकाले आधी पेट खाएर उठेको मान्छे होइन।
ए राम्रैसँगै पाल्नु भएको थियो,
अनि
सबै खानपिन ठिकै थियो, त्यस्तो थिएन?
अब कस्तो उहाँ भाइहरूलाई सोध्नु अब त्यस्तो। अनि अब त्यो 3 दिन 4 दिनमा मासु होइन,
ए अँ,
त्यस्तै गरेर खाएर बस्या हो।
पोसाको पोसाको हुनुहुन्थ्यो तपाईँ। अनि बच्चा चाहिँ के भन्दैछ? बच्चाले चाहिँ कति वर्षको छ?
बच्चा अहिले राम्रै तनाव छ नि हौ बिचरा, रुन त रोएको छैन तर धेरै आमा चाहिँ आमै हुन्छ होइन।
रुइरहेछ होला नि बिचरा। आमा भनेपछि आमै हुन्छ, बाउलाई हेर्दैन छोराले, आमाले मात्रै माया गर्छ नि त,
धेरै बाबुलाई पनि गर्छ अरे, तर निष्ठा आयो नि बिचरा।
आमाले गर्छ नि त, जसरी पनि आमै आमै भन्छ। कति वर्षको छ छोरा?
10 वर्षको
के हो नाम चाहिँ?
नर्बल तामाङ
आमालाई सम्झिरहन्छ होला।
सम्झिन्छ नि। अनि किन चिन्ता गर्नुहुन्छ, हाम्रो आमा आउनुहुन्छ नि पछि माघ फागुनतिर भन्छ। त्यस्तो छ
झुकेर झुकेर गएछ क्या कविता तामाङ तपाईँको श्रीमती, झुकेर गएछ।
खै झुकेरै गयो।
एकछिन 10 वर्षको छोरा छ होइन
अब फागुनदेखि 11 लाग्छ हौ।
भनेपछि तपाईँ 11 वर्ष 12 वर्ष भयो बिहे गरेको कविता तामाङसँग
कस्तो 12 वर्ष?
होइन त? छोरै 10 वर्षको छ भने
मैले 72 सालमा ल्याएँ सर होइन।
72 सालमा ल्याउनु भयो।
72 साल लाग्थ्यो।
अनि 10 वर्षको कसरी भयो छोरा चाहिँ, कसरी भयो त?
होइन
ल्याएकै साल त जन्मिन होला, अरूको त ल्याएको होइन होला बच्चा, तपाईँको होला।
होइन अर्को होइन होइन मेरै हो। अर्को साल 73 साल फागुन 2 गते जन्मेको हो। ल्या त्यो भुइँचालो आयो नि त्यति बेला मैले लिएर सकेको थिएँ उसलाई।
72 सालमा ल्याउनु भएको, 10 वर्ष भनेपछि त अहिले 82 होइन, तपाईँले 71 सालमा ल्याउनु भयो होला,
71मै हो त।
नत्र तपाईँको छोरा कि त 9 वर्ष
ए साल होइन, साल चाहिँ 71 हो, तर लास्ट लास्ट भइसकेको थियो नि त। ल लास्ट लास्ट।
त्यसो हो भने चाहिँ 10 वर्षको छोरा भयो, नत्र त अर्कोकै ल्याउनु भयो, अर्कोकै बच्चा अब पेट भएको ल्याउनु भने त्यो चाहिँ म जान्दिनँ कि, तर हिसाब किताबमा चाहिँ अलिक गडबड भयो। बा तपाईँको श्रीमतीले गरेको के हो?
नगर दाजु एकछिन यहाँ, नगर न एकछिन यहाँ, केही न केही नगर न, त्यहाँ राखिहाल्छ मकन
ल मोबाइल पठाइदिनु, फोन लाग्दैन तपाईँको श्रीमतीको?
लाग्दैन।
अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ भन्नु त?
अब के भन्नु मैले अनि अब आउँदैन, फोन पनि गर्दैन, फोन स्विच अफ छ होइन। त्यो टिकटकहरू पनि सबै ब्लग हानेको छ अरे अहिले।
ए टिकटक चलाउनै जान्दो रहेछ?
जान्दैन।
होइन, टिकटकले नै बिग्रिन्छ क्या अधिकांश चाहिँ छोरी चेलीहरू, छोरा मान्छेहरू, अब छोरी चेली मात्रै नभए छोरा मान्छे नै
अब मेरो त्यही हो, अब त्यति हजार त्यही 80,000 पैसा लगाएको छ यसले, अनि छानी सुन लगाएको छ, अब बढाउनै पऱ्यो नि त होइन।
बढाउनु पऱ्यो होइन। पैसा त लगेको, तपाईँ सोझो मान्छे हो, त्यो भएर पैसा त निकै लगेछ जस्तो लाग्छ कि, यहाँ निकै म गर्व जस्तो लाग्छ। तपाईँले धेरै पैसा लगेको छ कि भन्ने मलाई ठुलो शङ्का लागेको छ। अब सिधा मान्छे होइन, अस्तिको भिडियो भाइरल भएको बेला उहाँले सुनको पैसा ल्याएन, पैसा पनि ल्याएन, तर आज चाहिँ निकै खुलाउँदै हुनुहुन्छ भनेपछि निकै चाहिँ छोरी मान्छेले पैसा लिएर गयो भन्ने खालको छ। तर कविता तामाङजी, तपाईँ जहीँ गए पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो मजाक होइन होइन। तपाईँले जतिसुकै जुनै खेर पनि हामीले भेट्न सक्छौँ तपाईँलाई होइन। तपाईँले त्यो नसोच्नु होला कि भेट्दैन भनेर नसोच्नु होला। यो भिडियो चाहिँ कविता तामाङसम्म सम्पूर्ण दर्शकले चाहिँ सेयर गरेर पुर्याइदिनु होला। किन भन्दाखेरि तपाईँ मात्रै स्वतन्त्र हुने होइन, तपाईँ आखिरी काम गर्नु गएको हो कि माइती घरमा गयो भने माइती घरमा हुनुहुन्न होइन। त्यो कारणले तपाईँ कहीँ हुनुहुन्न, त्यो कारणले तपाईँ पहिला गएको म पहिला गएको छु भनेर भन्नुहोस्, अथवा काम गर्नु गएको छ भने म काम गर्नु गएको छु भन्नुहोस्। मेरो आमाको घर चाहिँ सिक्किम भनेर चाहिँ त्यो खालको ढाँटुवा कुरा नगर्नुहोस्। उहाँलाई नै स्वतन्त्र चाहियो, उहाँलाई पनि निकै तनाव छ, उहाँको तपाईँको छोरा उहाँको छोरालाई पनि निकै तनाव छ। यस कारणले पनि तपाईँलाई स्वतन्त्र रूपमा स्पष्टीकरण दिनु पर्यो भन्ने खालको तपाईँको श्रीमानको कुरा प्रष्ट छ। अब उहाँको आमाको घर चाहिँ सिक्किम हो
सिक्किम अरे।
अरे कि हो?
हो, सिक्किमै हो।
सिक्किम कहाँनिर हो?
सिक्किम अब कहाँनिर भन्नु, म गएको छुइनँ। अब निकै औल छ अरे होइन तल गर्मी, सिङताम हो कि कहाँ भनेर सुन्थेँ म।
कहाँ?
त्यही आमाले त्यहाँ दुःख छ भने यहाँ आइज, यहाँ सुख छ भनेर भनिदिइसकेपछि त यो बटारिएर हिँडेको त, हिँड्नु त आमाले ताल लगायो क्या आमा।
बिगार्ने त कि त आफ्नै हुन्छ कि त आमा भन्दाखेरि आफ्नै मान्छेहरू हुन्छ। किन तपाईँले चाहिँ सुख दिनुभएको छैन अरे?
के जान्नु
एक दिनमा चाहिँ एकचोटि तपाईँले गोदेको भए सुखै हुन्थ्यो, तपाईँले एक दिनमा नि एकचोटि गोद्नु भएन होला
होइन, गोदाएको छैन, गोदाएको छैन, छैन।
हो? त्यो भएर तपाईँले सुख दिनु सक्नु भएन।
दिनु सकिनँ मैले।
भात चाहिँ तपाईँले दिनुभएको फेरि दुःख थिएन के को?
थिएन, भातको पनि दुःख थिएन र लाउने लुगाको पनि दुःख थिएन यसलाई होइन। तर अब मैसँग जस्तो चाहिँ यसलाई पक्कै हुँदैन, हुँदैन, हुँदैन।
हुँदैन,
यो निदो हो, यो मान्छे रुँदै रुँदै अब 1-1.5 महिना पछाडि मेरै साथमा आइपुग्छ भन्ने लागेको छ मलाई।
मनमा लागिरहेछ। जेठीपट्टिको छोराछोरी पनि छ?
छ नि, 5वटा छ नि।
ए उहाँहरूले चाहिँ के भन्छ? कान्छी मम्मी खोजेर ल्याउनु भन्छ?
अस्ति त भन्थ्यो, अहिले अब छोडिदिएर आउनु बाउ भनिसक्यो।
हुनु हो नि त, अब के गर्नु त अब होइन। जो माया गरेको मान्छेले छोड्छ अथवा हाम्रो टाउको जुम्राले छोड्छ भने हामी टाउको जुम्रा चाहिँ किन पालिराख्ने, धोएर फ्याँकिदिने हो नि त हामीले त, साबुन पानी लगाएर होइन।
अनि त्यसलाई फ्याल्ने हो नि त होइन।
के कसो?
हो
दर्शकवृन्द, यो भिडियो तपाईँले पक्कै नै सक्दो सेयर गरी कविता तामाङसम्म पुगोस् र उहाँले भन्नु खोजेको र मैले भन्नु खोजेको र सम्पूर्ण दर्शकले तपाईँले भन्नु खोजेको कुराहरूले पनि यहाँ तल कमेन्टमा राख्नुहोस्। किन भन्दाखेरि यी मान्छेले चाहिँ आफ्नो जेठी श्रीमती गुमाए अथवा उहाँको चाहिँ होइन समय निदान भएको कारणले कान्छी श्रीमती ल्याएको खुलिएको छ। त्यसपछिको यो घटनाहरू आइपरेको हो र उहाँले अब बिहे गर्नु त पक्कै नै पाउनुहुन्छ होला, जेठी श्रीमती बितिसकेपछि कान्छी श्रीमती ल्याउनु भएको होइन। त्यही त हो नि कुरा त्यही त।
हजुर, हो त। जेठी खसेर मैले कान्छी ल्याएको हो। अब 10-12 वर्षसम्म बसियो, अब अहिले फरार भइरहेछ होइन।
त्यतिखेर सबै ठिक थियो,
अहिले चाहिँ अस्ति के अरे, अस्ति असार साउनसम्म सबै ठिक थियो, अहिले ठिक हो।
अहिले बेठिक भयो।
र अब तपाईँहरूले के गरिदिनुहुन्छ? अस्ति हालियो अब एकताले।
अब फेरि हालेको हाले गर्ने उहाँको भिडियो कविता तामाङ नआइन्जेलसम्म चाहिँ उहाँले भिडियो हालिराख्ने भन्ने खालको छ। त्योभन्दा अगाडि चाहिँ कविता तामाङ मलाई फोन गर्नु होला।